साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा भने हामीले बीबीएस थर्ड इयर अन्तर्गत रहेको फाउन्डेसन अफ फाइनेन्सियल सिस्टमको च्याप्टर नम्बर 2 को क्वेसनहरूको थोरै सोल्युसन गर्नेछौँ ल। आज पनि हामीले यसको 2080 क्वेसन नम्बर 14 मा सोधेको 10 मार्क्समा सोधेको क्वेसनको सोल्युसन गर्नेछौँ। हाम्रो यो च्याप्टरमा भने तीन थरीका क्वेसनहरू दिएको हुन्छ। एउटा एनएभी निकाल्ने प्याटर्न भनेको यो जस्तै क्वेसन भयो।
एउटा
त्यसै गरी अर्को प्याटर्न भनेको त्यो फरवर्ड रेटहरू, एक्सपेक्टेड रेटहरू दिएको हुन्छ कि त्यो वाला तीन थरीका क्वेसनहरू रहेको हुन्छ। यो च्याप्टरबाट हामीलाई जहिले पनि फाइनल इक्जाममा कि 10 मार्क्समा कि 15 मार्क्समा क्वेसनहरू सोधिराखेको हुन्छ।
ल
धेरै गाह्रो मान्नुपर्ने क्वेसनहरू चाहिँ छैन ल। यसमा मजाले बुझेर गर्न सकिन्छ, नआत्तिकन गर्ने, प्र्याक्टिस गर्दै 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 गयौँ भने हामीले मजाले सकिन्छ कि गर्न। आज हामी चाहिँ 2080 क्वेसन नम्बर 14 मा सोधिएको क्वेसनको सोल्युसन गर्नेछौँ।
सुरुमा
हामीलाई क्वेसनमा के भन्यो भन्दा assume that it is now January 1, 2022 अरे के अहिले हाम्रो यो जुन चलेछ नि यो भनेको हाम्रो जनवरी 1, 2020 2022 रहेछ के। यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ ल। यहाँ कहिलेकाहीँ झुक्क्याउँछ कि यसरी गर्दा नै अहिले क्वेसन पढ्दै जाँदाखेरि हामीले बुझ्नेछौँ। The rate of inflation is expected to be 5% throughout 2022 भन्यो कि अहिले हामीलाई यहाँ अहिले भनेको हाम्रो यो चलिरहेको समय भनेको 2022 रहेछ अरे। हामीलाई 2022 सम्मको त्यो इन्फ्लेसन रेट हुन्छ नि त्यो चाहिँ 5% रहेछ भन्छ कि। हामीलाई यदि यही करेन्ट इयरको दियो भने चाहिँ हामीले यो राख्ने, तर पास्ट इयरको दियो भने चाहिँ नराख्ने ल। हामीले जहिले पनि करेन्ट इयरको यो इन्फ्लेसन रेट राख्नुपर्ने हुन्छ। कतिजनाहरू झुकिन्छ कि यही क्वेसनमा नै के भन्छ भन्दाखेरि assume that it is now January 1, 2022 भनेको 2022 अहिले हाम्रो 2022 चलिरहेको छ अरे, तर the rate of inflation is expected to be 5% throughout 2021 भनेर दिन्छ कि। यहाँ अहिले हाम्रो करेन्ट इयर पनि अहिले चलिरहेको इयर पनि 2022 भयो। फेरि हाम्रो यो 2022कै इन्फ्लेसन रेट दियो नि, तर यहाँ कहिलेकाहीँ 2021 भनेर दिन्छ कि पास्ट इयरको दिन्छ। हो, यस्तो पास्ट इयरको दियो भने चाहिँ त्यो राख्न पाइँदैन ल। त्यो राख्ने भने हिसाब फेरि रङ हुन्छ, त्यो नराख्ने। जहिले पनि करेन्ट इयर अहिले जुन चलिराखेको छ नि त्यही इयरको राख्ने हो हामीले। यहाँ 2022 भन्यो, यहाँ पनि 2022 भन्यो नि हो, यही नै राख्ने हो। यदि यहाँ 2021 भनेर दिएको पास्ट इयरको हामीलाई इन्फर्मेसन देखायो भने त्यो हामीले राख्न पाइँदैन। अहिले चाहिँ हामीलाई यस्तो दिएको छैन ल। कोही कोही क्वेसनमा दिन्छ कि झुक्किन, अनि झुक्काउनको लागि दिन्छ, अनि फेरि झुक्किएर त्यही राखेर हाम्रो पुरै 10 मार्क्स जान्छ कि। जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ ल। के भन्यो भन्दा अब investor expected the inflation rate to be 6% in 2023 भन्यो कि। अब फेरि त्यो एक्सपेक्ट गरेको छ अरे इन्भेस्टरले इन्फ्लेसन रेट 2023 सम्ममा 6% हुन्छ भनेर। त्यसै गरी 7% हुन्छ अरे 2024 सम्म, फेरि 8% हुन्छ अरे हाम्रो 2025 सम्म। हाम्रो मुद्रास्फीति त जहिले पनि बढ्दै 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 गइराखेको छ कि, त्यही एक्सपेक्ट गरेको रहेछ अरे 5, 6, 7, 8% सम्म जाने रहेछ अरे 2025 सम्म। फेरि के भन्यो भन्दा the real risk free rate currently is 3% अरे के। अहिले हाम्रो रियल रिस्क फ्री रेट भनेको कति रहेछ भन्दा 3% रहेछ अरे। Assume that no maturity risk premium is required on bonds with 5 years or less to maturity भन्यो कि। हाम्रो जुन एमआरपी हुन्छ नि, म्याचुरिटी रिस्क प्रिमियम हुन्छ नि, हो त्यो म्याचुरिटी रिस्क प्रिमियम चाहिँ 5 वर्ष अथवा त्यो सोभन्दा कम समय अवधिका जति बोन्डहरू हुन्छ नि, हो त्योमा चाहिँ हाम्रो त्यो रिस्क हुने रहन्छ भन्यो कि। के भने bonds with 5 years or less to maturity भन्यो कि 5 वर्षसम्म अथवा त्यो 5 वर्षभन्दा कम समय अवधिको बोन्डमा चाहिँ हाम्रो एमआरपी हुने रहन्छ भनेर भनेको क्वेसनले। The current interest rate on 5 years T bonds is 10% भनेको टी बोन्ड्स भनेको हाम्रो ट्रेजरी बोन्ड हो ल। ट्रेजरी बोन्ड हाम्रो सरकारले जारी गर्छ नि, हो त्यो टी बोन्ड हो भनेको ल। यस्तो टी बोन्ड भन्न दियो भने बुझ्ने। यसमा जहिले पनि एमआरपी र त्यो इन्फ्लेसन रेट बाहेक अरू हुँदैन। त्यो एलआरपी डिआरपी हुन्छ नि, हो त्यो चाहिँ कुनै पनि हुँदैन ल। त्यो रिस्कहरू एमआरपी हुन्छ, त्यो इन्फ्लेसन रेट हुन्छ।
त्यसपछि
अब हामीलाई यो इन्फर्मेसन दिएर हामीलाई के भन्यो त रिक्वायरमा भन्दाखेरि what is the average expected inflation rate over the next 4 years अरे के। हाम्रो 4 वर्षसम्मको एभरेज इन्फ्लेसन रेट कति हुन्छ त भनेर सोधेको छ कि। हामीलाई मजाले यो गर्न सकिन्छ ल, सजिलो छ यो क्वेसन। यति सजिलो क्वेसन पनि हामीलाई 10 मार्क्समा सोधेछ के अरे भनिन्छ ल बुझेपछि। अब सुरुमा त हामीले सोल्युसन गर्दै गर्दा क्वेसनमा हामीलाई के के दिएको छ त त्यो राख्ने। इन्फ्लेसन रेट हामीलाई कति दियो त भन्दाखेरि सुरुमा 5% दिएको छ। जहिले पनि राख्दाखेरि पास्ट इयरको होइन ल, करेन्ट इयरको। हामीलाई यहाँ अहिले चलेको त्यो इयर पनि 2022 छ र फेरि हामीलाई त 2022कै नै दिएछ नि त यहाँ इन्फ्लेसन रेट हो, त्यही भएर यही राखेको ल। कति रहेछ भन्दा 5%। त्यसपछि फेरि 6 7 8 गर्दै I1 I2 I3 I4 गरेर लेख्ने ल यसरी। फेरि अर्को के दिएको छ भन्दा the real risk free rate currently is 3% भन्यो कि। रियल रिस्क फ्री रेटलाई हामीलाई केले डिनोट गरिन्छ भन्दा के स्टारले डिनोट गरिन्छ। फेरि हाम्रो अब के भन्यो त क्वेसनमा the current interest rate on 5 years T bond is 10% भन्यो कि। हाम्रो त्यो 5 वर्षको बोन्डमा चाहिँ हाम्रो त्यो इन्ट्रेस्ट रेट भनेको 10% रहेछ अरे भनेको चाहिँ हाम्रो interest rate of 5 years bond भनेर कति आयो त भन्दा 5% आयो। फेरि हामीलाई क्वेसनमा के भन्यो भन्दा according to question there is no MRP up to 5 years bond भन्यो कि। हामीलाई जे भनेको क्वेसनमा त्यही लेखेको ल, यो हामीले लेख्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ कि। यसरी लेख्यौँ भने चाहिँ हामीले मजाले क्वेसन बुझेर गर्न सकिन्छ के। अब हाम्रो एमा के सोधेको छ भन्दा average expected inflation rate over the next year 4 years भन्यो कि। हाम्रो नेक्स्ट 4 इयर्ससम्म कति हुने रहेछ त एक्सपेक्टेड एभरेज त्यो इन्फ्लेसन रेट भन्यो कि। अब हामीले सबैको टोटल जोड्ने अनि पछि कति इयर्सको त हो त्यसले भाग गरेपछि त आइहाल्यो हाम्रो एभरेज त कति छ हाम्रो I1 I2 I3 I4 हामीलाई यही क्वेसनमै दिएको छ। त्यसैलाई 4ले डिभाइड गर्ने भने त यो आइहाल्यो। कति रहेछ त भन्दाखेरि 6.5% रहेछ हाम्रो नेक्स्ट 4 इयर्ससम्मको एभरेज रूपमा भनेको 6.5% रहेछ इन्फ्लेसन रेट भनेर आयो है। फेरि हामीलाई यो बीमा के रिक्वायर गर्यो भन्दाखेरि 4 वर्षको हाम्रो टी बोन्डको त्यो इन्ट्रेस्ट रेट कति हुन्छ त भनेर सोधेको क्या हामीलाई, त्यही हो ल। यो भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि अब यसको फर्मुला के हो त हाम्रो भन्दा K star plus IP plus MRP हो। तर हाम्रो फेरि यो हुन्छ नि जुन ट्रेजरी बोन्डमा छ जहिले पनि एमआरपी अनि पछि आइपी अनि फेरि के स्टार यति हो कि यसको फर्मुला भनेको, अरू रिस्कहरू हुँदैन। तर फेरि क्वेसनमा के भन्यो भन्दा क्वेसनमा अप टु 5 इयर्ससम्मको बोन्डमा हाम्रो एमआरपी छैन भनेर भनेपछि हामीले यहाँ एमआरपी राख्न पनि परेन ल। यदि एमआरपी दिएको भए चाहिँ हामीले राखेर क्यालकुलेसन गर्थ्यौँ। कति छ त हाम्रो के स्टार भन्दाखेरि 3% छ। त्यसै गरी हाम्रो अब एभरेजमा आउँछ ल, यो जहिले पनि यो आइपी छ नि यो राख्ने भनेको इन्फ्लेसन रेट राख्ने भनेको जहिले पनि हाम्रो एभरेजको राख्नुपर्ने हुन्छ। यसको त हामीले यहाँ 6.5% झिकेछौँ नि त यहाँ एभरेज हो यसमा नै आयो नि त हो, त्यही भएर राखेको ल। यदि यहाँ नझिकेको भए फेरि यहाँ K star plus I1 I2 I3 I4 गर्ने अनि पछि डिभाइड बाई 4 गरेर त्यसरी राखेर गर्नु पर्थ्यो, नझुकिने त्यसमा। कति रहेछ त हाम्रो 9.5% आयो। फेरि अब हाम्रो सजिलो हो कि यति नै। फेरि हाम्रो सीमा के सोधेको छ भन्दाखेरि what is the implied expected inflation rate in 2026 or 5 years भन्यो कि। अब हाम्रो 5 वर्ष अथवा यो 2026 भने पनि एउटा यो 5 वर्षसम्मको हाम्रो त्यो इन्फ्लेसन रेट कति हुने रहेछ त भनेर भन्यो कि। Given that bonds which mature in that year yield 10% भन्यो कि। हामीलाई 5 इयर्सको यो जुन छ नि interest rate yield on 5 years भनेर हुन्छ नि हो, त्यो चाहिँ हाम्रो 10% दिएको रहेछ। यो इन्फर्मेसनहरू दिएर जस्तै कि के दियो भन्दा इन्ट्रेस्ट रेट दियो, अनि फेरि हाम्रो यो के स्टार त हामीलाई यहाँ क्वेसनमा दिएछ, तर एमआरपी त हाम्रो 5 वर्षसम्म अथवा त्योभन्दा कमकोमा हाम्रो एमआरपी हुँदैन भनेर सुरुमा नै क्वेसनले। त्यही भएर अब हामीले फेरि के सोध्यो त सबै यो इन्फर्मेसन दिइसकेपछि इन्फ्लेसन रेट कति हुन्छ त 5 इयर्समा गएर त्यो बोन्डको भनेर भनेको के। अब हामीले फेरि जुन छ नि इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला नै लगाएर निकाल्ने हो ल। जहिले पनि हाम्रो इन्ट्रेस्ट रेट निकाल्दा भन्दा हाम्रो 5 इयर्सको देख नि त, हामीलाई यो इन्फर्मेसन भनेको 5 इयर्सको दिएछ, इन्ट्रेस्ट रेट भनेकै 5 इयर्सको देख, हामीलाई 5 इयर्सकै इन्फ्लेसन रेट निकाल्न भनेको त्यही भएर यसरी निकालेको ल। के स्टार प्लस अब हामीले यसरी निकाल्नुपर्छ, जहिले पनि यो राख्ने भनेको एभरेजमा हो, इन्फ्लेसन रेट राख्ने जहिले पनि एभरेजमा हो, कुनै एउटा इयरको मात्र होइन। हाम्रो इयर 1 2 3 4 5 सम्मको हामीलाई 5 इयर्सको निकाल्न भनेको डिभाइडेड 5 गर्ने। त्यसै गरी हाम्रो क्वेसनमा के दिएको छ त भन्दाखेरि इन्ट्रेस्ट रेट 10% दिएको छ। यो 3 फेरि हाम्रो K star real risk free rate आयो। फेरि हाम्रो यो क्वेसनमै दिएको छ नि त इन्फ्लेसन रेटहरू त यति यति भनेर 5 6 7 8 भनेर त हाम्रो 4 इयर्ससम्मको त लगातार इन्फ्लेसन रेट देख। तर हामीलाई 5 इयर्सको सोध्यो भनेपछि हामीले अब 5 इयर्सको पत्ता लगाउनु पर्यो। कतिले डिभाइड गर्ने त 5ले डिभाइड गर्ने, अब क्रस मल्टिप्लाई गर्ने अनि यसरी लैजाने ल। कति भएछ सुरुमा 10 माइनस 3 भएर यता आयो, यो डिभाइडमा थियो भनेपछि यता मल्टिप्लाईमा गयो। अनि यता यसरी 35 माइनस 26 गर्दाखेरि यो टोटल जोडेर 26 आयो, अनि पछि 7 इन्टु 5 गर्दाखेरि 35 भयो।
यसरी अब 5 इयर्समा गएर इन्फ्लेसन रेट कति हुने रहेछ त भन्दा 9% हुने रहेछ अरे क्या। हाम्रो 5 इयर्सको इन्फ्लेसन रेट भनेको 9% हुने रहेछ। यसरी निकाल्ने ल। यसमा के सोध्यो के अरे भनेर झुकिनु पर्ने छैन, क्वेसन बुझेपछि मजाले गर्न सकिन्छ। क्वेसन यदि बुझेन भने एक दुईचोटि पढ्ने के, राम्ररी पढ्ने, नआत्तिकन पढिसकेपछि क्वेसन बुझिन्छ। क्वेसन बुझ्यौँ भने चाहिँ हामीले आधा सोल्युसन चाहिँ त्यही क्वेसन बुझेरै निकाल्न सकिन्छ कि, अरू त बाँकी फर्मुला लगाएर निकाल्ने त हो। हामीले क्वेसन गरिसकेपछि, क्वेसनको सोल्युसन गरिसकेपछि यसरी लास्टमा गएर एन्सर यसरी मजाले एकै ठाउँ पारेर लेख्नुपर्ने हुन्छ ल। बल्ल हेर्नेलाई पनि त सजिलो हुन्छ। क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीले यही च्याप्टर 2कै अरू अरू हुन्छ नि, त्यो दुईवटा प्याटर्न अरू एक्स्ट्रा छ नि हो, त्यो वाला चाहिँ अब त्यो वाला क्वेसन लिएर नै हामीले सोल्युसन गर्नेछौँ ल।